दर्शकवृन्द, अहिले हामी धनकुटा जिल्लाको यो चौबिसे गाउँपालिका वार्ड नम्बर 1 हेदापजुङमा आइपुगेका छौँ, जहाँ चाहिँ यामुना मगर उहाँले आत्महत्या गरेको हो भनेर एउटा चाहिँ उहाँको परिवारबाट सूचना आयो। जब घटनाको प्रकृति हेर्दाखेरि सबै अचम्मित भएका छन्, सबैले शङ्का गर्ने बाटो रहेको छ। त्यो के हो कसो हो भन्ने विषयमा म यहाँ परिवारसँग जोडिएको छु, सम्पूर्ण जानकारी दिनेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सबैभन्दा सुरुमा म यमुनाको बुवा हुनुहुन्छ, उहाँसँग कुरा गरेँ है। तपाईँको त्यो क्याप खोलिदिनुहोस् अथवा पछाडि फर्काउँदा पनि हुन्छ, खोल्नै मिल्छ।
खोलिदिनु।
जस्तो तपाईँको छोरी तपाईँको चाहिँ घरमा पुग्दाखेरि छोरी चाहिँ मृत अवस्थामा उहाँले सुसाइड गरेको भन्ने जानकारी पाउनुभयो। त्यहाँ पुग्दाखेरि चाहिँ तपाईँहरूले शङ्का गर्ने ठाउँ पाउनुभयो। त्यो शङ्का गर्ने ठाउँ चाहिँ कस्तो के थियो?
धन्यवाद छ। सर्वप्रथम म परिचय दिन चाहन्छु।
हजुर
म वीरबहादुर लामिछाने मगर, निरु विशाल मेरो उपनाम चाहिँ म त्यसरी चिन्छु र मेरो मिसेस दिलकुमारी लामिछाने मगर, उहाँ बोल्ने अवस्थामा अहिले हुनुहुन्न, किनभने हामी चाहिँ एकदम पीडामा छु।
हजुर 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 हजुर
धन्यवाद छ। वास्तविक अब घटना सुन्ने बित्तिकै म हुरा महोत्सवको लागि हिँडेको काठमाडौँ, म बिच बाटो मिर्चया पुग्ने बेलामा चाहिँ त्यो खबर पाएँ।
हजुर
12 बजे खबर पाइसकेपछि म त्यहाँबाट फर्केँ, किनभने म मेरो आफ्नो एउटा मात्रै छोरी यमुना लामिछाने भएको हुनाले त्यो खबर पाइसकेपछि म दुखित हुँदै फर्किनु पर्यो र म आएँ, आइपुगेँ।
हजुर
म रातको 12 बजे आइसकेको थिएँ, आइपुगेँ भनौँ न। अब गाडी रिजर्भ बाइक त्यसरी
शङ्का लाग्यो भन्नुहुन्छ, तपाईँ प्रहरीमा जाहेरी दिने तयारी गर्दै हुनुहुन्छ होइन, दिँदै पनि हुनुहुन्छ। त्यो किन उहाँले त सुसाइड गरेको, किन अरूमाथि त्यो शङ्का लाग्यो त?
होइन, प्रमाणित रूपमा अब सुसाइड गरे तापनि मेरो छोरीले चाहिँ होइन, अब सुसाइड नोटमा चाहिँ म आज मर्नेछु आमालाई सम्बोधन गरेर भन्नुभएको छ। म आज अलिकति जाँड खान्छु भन्दाखेरि उसको सासू आमाले चाहिँ अब विभिन्न गाली गलौज गरेको कुराहरू त्यहाँ सुसाइड नोटमा हामी देख्न पाउँछौँ। र अनि म आज मर्छु भनेर अनि नानीले चाहिँ पासो लगाएर सुसाइड गरिएको छ। र अन्तिममा त्यो पापीहरूले नसोध्ने आमा भनेर त्यहाँ नोटमा
त्यो के उहाँले सुसाइड गरेकै हो र?
सुसाइड चाहिँ अब उसले गरेकै हो, तर कसैको अब भनौँ न
त्यो घटनाको प्रकृति हेर्दाखेरि कस्तो थियो?
घटनाको प्रकृति हेर्दाखेरि नानीले अब गलामा त्यो पासो लगाएको अनि त्यसपछि अब दुइटै घोडाले टेकिरहेको, पछाडि अब अलिकति अब शरीर पनि देखिएको, त्यो खाटमाथि चाहिँ घुँडा टेकेर बसेको।
मान्छेले अनि यो खुट्टा टेकिसकेपछि त्यो मान्छे कसरी मर्न सक्छ र यसरी झुन्डेर?
अब असम्भव त त्यही नै रहेछ।
त्यो खुट्टा मात्रै छुको भए पनि ल ठिक छ, अलिक दोरी टन्कियो रे, खुट्टा चाहिँ छुयो रे भनेको पुरै घुँडै टेकेको छ। त्यो कसरी चाहिँ त्यो सुसाइड गर्यो भन्ने कुरा आयो त?
अलिक यस्तो यता क्यामेरातिर फर्केर बोलिदिनु न।
अब त्यसैले हामीले पनि सक गरिरहेका छौँ। हामीले पनि अब त्यही भएर कसैको अब दबाबको कारण त्यहाँ त प्रष्ट लेखिएको छ नोटमा पनि
हजुर। कतै कसैले यो घटना घटाएर चाहिँ होइन के अरे उहाँलाई चाहिँ यो सुसाइड गरेको हो भन्ने खालको प्रकृति बनाएको हो कि जस्तो त लाग्दैन?
वास्तवमा, किनभने अब दबाब त्यहाँ शारीरिक चेतावनी नभए पनि मानसिक दबाब चाहिँ परेको हो मेरो छोरीमाथि। मानसिक दबाबको कारणबाटै
त्यो घुँडा टेकिएको देख्दाखेरि कतै सबैलाई त्यो कसरी त्यो झुन्डिँदाखेरि ल ठिक छ उहाँले त्यो तुन्द्रुङ्गै झुन्डेको त ल ठिकै छ, उसले सुसाइड गर्यो होला भन्ने भयो होइन।
मेरो पालो ल।
त्यो घुँडै टेकेकोले गर्दा त शङ्का त धेरै पो लाग्यो यहाँ त, कस्तो?
शङ्का त छ नि, हामीले त्यही भएर होइन हामी पनि एकचोटि चाहिँ अब होइन कानुन प्रक्रियामा गएर चाहिँ नानीलाई चाहिँ न्याय दिलाउनु पर्छ भन्ने हाम्रो परिवारको र हामी दाजुभाइहरूको सबै मेरो इष्टमित्रहरूको त्यो चाहिँ न्याय पाउनुपर्छ भन्ने नै हो।
हजुर प्रक्रियामा जाने। हजुर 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 हजुर। दर्शकवृन्द, हामीले भिडियोको स्क्रिनमा जुन यमुना मगरको फोटो राखिदिएका छौँ, तपाईँ आफै पनि एकचोटि हेर्नुहोला। सुसाइड गरेर मरेको भनेर चाहिँ भनिएको छ, तर उहाँको त्यो घटनाको प्रकृति, त्यो फोटो राम्रोसँग हेर्नुहोला, घुँडा नै टेकिएको छ होइन।
हो, अलिकति खुट्टाले मात्रै टेकेको भए पनि ल ठिकै छ, डोरी तन्किएछ भन्ने हुन्छ। घुँडा नै लुथुक्कै तल झ्याप्पै टेकेको कारणले गर्दाखेरि चाहिँ अलिकति शङ्काको कुराहरू होइन, शङ्का उपशङ्काको कुराहरू आएको हो। अब त्यसमा पनि अब सुसाइड नोटहरू लेखेछ। तपाईँको फोनमा छ त्यो सुसाइड नोट, के लेख्नु भएको छ छोरीको?
छ यहाँनिर अब छ, म पढेर चाहिँ सुनाउन चाहन्छु।
हेर्न मिल्छ? हजुर, ल एकचोटि पढेर सुनाउनुहोस् त के।
म पढेर यहाँनिर होइन, सुसाइड नोटमा चाहिँ छोरीले चाहिँ यसरी लेखिएको छ।
हजुर हजुर। के भनेको रहेछ?
पहिला आमाले सम्बोधन गरेकी छिन् मेरो छोरी यमुनाले।
अँ अँ अँ
आमा, म अति अभागी रहेछु।
हजुर।
जुन मान्छेलाई मैले आफूलाई भन्दा धेरै माया गरेँ, तर उसले मेरो मायालाई बुझेन, किनभने उसले पक्कै पनि श्रीमानलाई सम्बोधन गरेको हुनसक्छ।
अँ अँ हजुर। अँ अँ
आमा, आज मलाई थोरै जाँड खान मन लागेर खाएको थिएँ, तर सासु आमाले के के भन्यो, आमा आज म मर्नेछु, ती पापीहरूले नछोड्नु है,
अँ अँ त्यसो भनेको छ।
ती पापीहरूलाई नछोड्नु है,
त्यहाँ सर एकछिनमा सर्च गर्नु पर्यो।
अँ
जसले मेरो जिन्दगानी बर्बाद गरेको छ भनेर चाहिँ नानीले यसरी चाहिँ होइन सुसाइड नोटमा लेखेको छ।
अँ तपाईँको एउटै मात्रै छोरी हो?
एउटै मात्र छोरी, छोरा 3 भाइ।
छोराहरू छन् कि छैन? ए, छोरा चाहिँ छन्। अनि यो सुसाइड नोट चाहिँ तपाईँले प्रहरीकोमा बुझाउनु भएको छैन?
बुझाइसकेको छु।
प्रहरीले चाहिँ के भन्छ?
अब हामीले अब केस दायर गर्नै बाँकी छ।
अँ
अहिले चाहिँ अब हामीले चाहिँ भन्नुपर्दाखेरि नानीलाई होइन धार्मिक विधि अनुसार कार्यक्रम गर्नको लागि भनेर हामीले हिजो पोस्टमार्टम गरेर चाहिँ ल्याएर उनीहरूलाई जिम्मा दियौँ र हिजो नै नानीको अन्त्येष्टि पनि गरिएको छ।
अँ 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 हजुर हजुर हजुर।
अनि मैले अब मेरो इष्टमित्रहरू होइन
प्रहरीमा तपाईँले भन्नुभयो भने यो त धेरै शङ्काको कुरा छ, शङ्कास्पद कुराहरू छ सर, यो के हो, कसरी हुन्छ यो, उहाँहरूलाई समाइन्छ कि समाइँदैन, उनीहरूलाई अनुसन्धान हुन्छ कि हुँदैन यो केस विषयमा भन्ने कुरा सोध्नु भएन?
के
होइन अनुसन्धान हुनुपर्छ मैले भनिरहेको छु प्रहरीलाई पनि होइन। अब प्रहरीले अनुसन्धान चाहिँ हुन्छ, तपाईँहरूले चाहिँ अब होइन केस चाहिँ दायर गर्नुपर्छ भनिराख्नु भएको छ।
प्रहरीबाट चाहिँ के भनिरहेको छ? अँ अँ अनि चाहिँ हुन्छ भन्नुभएको छ होइन? ठिकै छ, तपाईँहरूको केस दायर भइसके पश्चात पक्कै पनि प्रहरी प्रशासनबाट अनुसन्धान हुन्छ होला, तपाईँको छोरीले न्याय पाउँछिन् होला भन्ने हामीले आश राखेका छौँ। दर्शक पनि यहाँ चाहिँ के भएको मेरो घाट?
ठिक छ, ठिक छ।
दर्शक पनि यहाँ चाहिँ एकदमै शङ्का उपशङ्काको कुराहरू आयो, जुन सुसाइड नोटमा लेखिएको कुराहरू, सायद उहाँले यमुना मगर होइन हजुरको छोरी, उहाँले चाहिँ मर्नुभन्दा केही समय अगाडि लेखेको कुराहरू पनि यहाँ आएको छ। यी पापीहरूलाई नछोड्नु है पनि भन्नुभएको रहेछ।
होला नि जे भए त होइन।
अब उहाँले किन नछोड्नु भन्नुभयो होइन, त्यो कुराहरू पनि अलिकति प्रष्टसँगले खुलेको भए हुन्थ्यो। तपाईँको छोरी चाहिँ अब जुन कहिलेकाहीँ माइत आउँदाखेरि तपाईँहरूले गुनासो पोख्नुहुन्न थियो कि मलाई यो यातना दिन्छ, यो पीडा दिन्छ भन्ने कुराहरू?
अब माइतीको अगाडि लुकाएको होला, किनभने अब बाहिरी रूपमा चाहिँ उसले अरूलाई चाहिँ सुनाएको हुनसक्छ साथीहरूलाई होइन, तर अब मलाई चाहिँ सासु आमाले भनेर सुनाउँदो रहेछ। र पनि अब हाम्रो अगाडि चाहिँ आउँदाखेरि नानी एक्लै आउँछ, बिहे गरेको अब 2 वर्ष हुन लाग्यो, दुईचोटि मात्रै अहिलेसम्म कहिले नै आउनु भएन उहाँ, आउँदैन आउँदैन अरे बुवा, आउँदैन भन्नु अनि अब ज्वाइँ कहिले पनि नआउने, बाटोमा भेट्दा नि प्रायः नबोलाउने ज्वाइँले चाहिँ।
ज्वाइँले बोलाउँदैन।
तर अब लुकी लुकी अब हिँड्ने ज्वाइँ चाहिँ अरू हाम्रो यहाँ माइतीहरू जाँदा धेरैले देख्नु भएको रहेछ।
तपाईँहरू को को जानुभएको थियो त्यो घटनाको ठ्याक्कै प्रकृति हेर्दा? तपाईँ पुग्दाखेरि तपाईँको छोरीको लास उठाइसकेको थियो कि थिएन?
होइन, उठाउन दिएको थिएन, मैले नै रोकेको थिएँ, म नआइन्जेलसम्म त्यसरी नै राखेको थिएँ, उठाएको थिएन। गाउँको समय नै पुगेको थियो, घरको एकजना दुईजना होइन ग्यारेन्टी पुगेकै थियो।
पुग्नु भएको थियो। अनि त्यहाँ पुग्दाखेरि त्यो घटना अब झुन ठिकै छ, डोरी यो घाँटीमा देखिन्छ होइन, त्यो र उहाँले त्यो खुट्टा टेकेको होइन, घुँडा टेकेको देख्दाखेरि चाहिँ अरू कसैले पनि अलिकति शङ्काको कुराहरू गर्नु भएन?
होइन, शङ्का त सबैले गरेको छ, सबैले गरेको छ।
के भन्नुहुन्छ?
यो जे होस् सुसाइड चाहिँ आफैले होइन अरूकै दबाबमा होइन, दबाबको कारण हुनसक्छ।
चाहिँ हामी मृतक यमुना मगरको आमासँग जोडिएका छौँ। तपाईँ पुग्नु भएको थियो छोरीको लास हेर्न?
छोरीको लास देख्दाखेरि तपाईँलाई चाहिँ शङ्का लाग्यो कि लागेन त्यतिखेर?
मरेको जस्तो छैन होला जस्तो लाग्यो। भित्र एक्कासी पस्नु पनि दिएन हामीलाई, पुलिसले एकछिन बाहिरै राख्यो हामीलाई।
अँ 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 अँ
त्यहाँदेखि एकछिनमा मात्रै जानु दियो। अनि एकछिनमा ढोका उघारेर हेर्दा खै त्यत्तिकै बसिराखेको जस्तो देखेँ मैले।
बसिरहेको जस्तो देख्नुभयो। अनि के अरे तपाईँहरूलाई चाहिँ के जानकारी आएको थियो? सुसाइड गरेको, झुन्डेर चाहिँ मरेको भन्ने खालको खबर आएको थियो कि कस्तो आएको थियो?
झुन्डिराखेको छ भनेर फोनमा त्यस्तो भयो आयो होइन।
अँ अँ अँ
अनि हामी आउँदा चाहिँ त्यसो यसरी बसिराख्दा त मरेको छैन होला जस्तो लागेको थियो। अनि त्यो खोलेर हेरेपछि चाहिँ यसरी जिब्रो टोकेर यो यसो गरेछ, अनि त्यहाँदेखि मरेछ जस्तो लाग्यो मलाई।
अँ खुट्टा टेकेको होइन, पुरै घुँडै टेकेको होइन?
घुँडा यसरी थियो, यसरी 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 थियो, यसरी थियो।
अँ अँ
अनि यस्तोमा चाहिँ अलिअलि देखेको थियो नानीको।
अँ हुन्छ, तपाईँ राम्रोसँग बस्नु होला, तपाईँले त्यो उयो गरेर देखाउनु भयो। अनि मान्छे मर्दाखेरि सास जाँदाखेरि त्यसरी घुँडा टेकेर नि मर्छ नि त, याद गर्नुभएको छ?
मलाई त
त्यो झुन्डिएर मर्दाखेरि हुन्छ र यस्तो? अचम्म लागेर आयो मलाई त।
त्यो त मिडियाले पनि उ गर्नुपर्छ है त्यो।
हजुर
अचम्मै छ त्यो कुरा।
है। दर्शकवृन्द, मैले अघि पनि भने उहाँको छोरीको फोटो हामीले फेरि पनि त्यहाँ राखिदिएका छौँ भिडियोको स्क्रिनमा, राम्रोसँग हेर्नु होला। एउटा झुन्डेर मरेको मान्छे ल ठिक छ सुसाइड गर्यो भने उनले चाहिँ त्यो घुँडा टेकेको छ कि खुट्टा टेकेको होइन, घुँडै टेकेको छ। अनि कसरी चाहिँ उहाँ त्यो घुँडा टेकेपछि कसरी चाहिँ उहाँको सास गयो त? यो अचम्मको कुरा आयो कि यहाँनिर।
बुधबार बेलुकी 5 बजीभित्र कोठामा पसेको थिएँ।
अँ
भोलिपल्ट बिहिबारको दिन हामी 11 बजीमा बाहिर निस्केर बस्दा 11 बजीमा त्यही रिता बहिनी हामी त्यहाँ थियो होइन, रिता बहिनी क्या तलितरीको हो त्यो बहिनीहरू।
अँ अँ अँ
अनि हामीहरू बाहिरै बसिराख्दा फोन आयो होइन। अनि फोन आउँदा किन आयो भनेर म हतार हतार कुदेर भित्र मोबाइल लिनुभयो।
अँ
अनि मोबाइलमा हेलो भन्दा भाउजू कहाँ छ भनेर कान्छा देवरले त्यसो भन्यो। अनि घरमै छ नानी भन्यो। अनि किन भन्यो मैले, यमुना झुन्डेर मरिराखेको छ अरे छिटो आऊ भन्यो।
अँ।
अनि त्यहाँदेखि म त खै थाहा पनि भएन।
अनि के अरे उहाँ तपाईँको ज्वाइँ चाहिँ कहाँ घरमै हुनुहुन्छ कि
घरमै छ,
सासू?
सासू पनि घरमै छ।
यस्तो
सासू ससुरा माइला जेठाजुहरू सँगै छ, घरमै छ।
सबै घरमा परिवार हुँदाहुँदै उहाँले चाहिँ कसरी सुसाइड गर्नुभयो त उहाँले?
अनि ज्वाइँ भन्छ, यसो भन्छ, ज्वाइँ भन्छ मैले यति जात चाउमिन ल्याइदिएको थियो, अनि चाउमिनसँग म अलिकति जाँड खाने भन्यो, अनि खायो उसले।
अँ अँ
अनि फेरि रक्सी खाने भन्यो, फेरि निकालेर ल्यायो, मैले रक्सी खानु दिएन यसो उसो।
अँ अँ
अनि फेरि त्यो रक्सी मैले खानुमा निगार ल्याएर खायो भन्छ।
उम्,
अनि फेरि त्यसले निगार यसरी डोरीदेखि निकाल्ने
उम्,
बेलामा अलिकति यस्तो छोक्रासँग खाएको जाँड जस्तो अलिकति छाडेको थियो, त्यतिखेर छाड्यो।
उम्। त्यो सुसाइड नोटमा त यो पापीहरूलाई नछोड्नु पनि भन्नुभएको अरे। तपाईँ आमा हो होइन, अब छोरीले धेरै यातनाहरू भोगेको रहेछ भन्ने कुरो त्यो सुसाइड नोटले पनि हामी बुझ्न सक्छौँ। त उहाँ कहिलेकाहीँ माइत आउँदाखेरि आमालाई तपाईँलाई चाहिँ केही भन्नुहुन्न थियो छोरीले?
भोलि आज हिजो शुक्रबार होइन, आज शनिबार, आइतबारको दिन उसको बाबा पनि तल थियो।
उम्,
अनि भोलि 15 दिन पुग्छ।
उम्,
यसरी नै 12 11 बजी 11:30 बजीतिर मम्मी कहाँ छ भन्यो। अनि हामी त घरमै छ नानी, भात सात खाएर घरमै बसिराखेको, घाम तापी बसेको भन्यो। अनि उसको बुवासँग पनि बोल्यो, मसँग पनि बोल्यो, कान्छा भाइसँग पनि बोल्यो।
उम्,
अनि त्यहाँदेखि मम्मी तपाईँलाई हेर्नु मन लागेको छ मलाई, म पनि आउने भन्यो। अनि आइज न त सङ्क्रान्ति यतै मान्नु, अनि 7-8 दिन जस्तो बसेर जानु।
उम्,
अनि दाजु पनि काठमाडौँदेखि आउँछ होला, विदेशदेखि आउँदैछ अरे दाजु पनि।
उम्,
अनि माउली मम्मी पनि यहीँ छ, सबैजना परिवार सँगै बसेर सङ्क्रान्ति मानौँ। अनि तिमीहरू चारजना घर जानु, भाइ र म चाहिँ यतै बस्ने भनेर मैले छोरीलाई त्यसो भनेको। ल भन, अनि फेरि ल भन उसले। अनि मम्मी आउनु त आउनु, खर्च पैसै छैन भन मलाई होइन।
उम्,
अनि नानी खर्च पैसा छैन भने यता ओह्रो आइज, बोजूहरू छ, बोजूसँग माग, 400-500मा आइपुग्छ, लेटाङदेखि आइज। अनि नभए भाउजूसँग माग, भाउजूले पनि तँलाई दिइराख्छ, बोजूहरूले पनि दिइराख्छ, बाजे बोजू आन्टीलेहरू पनि दिइराख्छ, आइज भन। अनि ल म नानीलाई लिएर म लेटाङदेखि आउने काने पोखरीसम्म लिनु आउनु मम्मी भन। अनि ल भन मैले। अनि फेरि मम्मी भन है भने, अनि कोसेली ल्याउनु मेरो पैसै छैन भने, पैसा नले कोसेली पनि नले पर्दैन, अनि तैँले कुचो तानेको होला नानी, एक मुठा जा कुचो चाहिँ ल्याइदे अनि आइज मैले भनेको। अनि ल भन, ल भन। अनि एकछिनमा ल भन। अनि मम्मी के अरे ज्वाइँ पनि तल के अरे दबाई गर्नु गएको छ, धरानतिर झरेको छ, अनि म ज्वाइँ आएपछि सल्लाह गर्ने, अनि ज्वाइँसँग सल्लाह गरेपछि म कि पर्सि कि निपर्सि झर्ने, म पनि आउने, तपाईँलाई हेर्नु मन लागेको छ, घर पनि हेर्नु मन लागेको छ मलाई भनेर नानीले त्यसो भनेर हामी त्यहाँदेखि चाहिँ छुटेदेखि त्यसले पनि फोन गरेन, मैले पनि फोन गरेन। अनि अस्तिको त्यो बिहिबारको दिन चाहिँ अब नानी आउने भन्थ्यो, आउँछ आउँदैन भनेर म पनि पैसा हालेर चाहिँ नानीलाई फोन गर्नुपऱ्यो भनिराखेको थिएँ। अनि म कपाल कोरेर एकछिन घाम त्यतिखेर मात्रै निस्केको थियो त्यहाँ, अनि कपाल कोरिसकेर अब नानीलाई फोन गर्नुपऱ्यो, 11-12 बजीतिर त्यसले बाख्रा छोड्छ भनेर मेरो मनमा सोचिराख्दा चाहिँ फोन पुग्यो क्या त्यतिखेर 11:30 बजीतिर फोन पुग्यो। अनि को रहेछ त भनेर मैले उठाउँदा कान्छा देवर है, कान्छा देवरले दाजु काठमाडौँ गयो अरे, छिटो आऊ भाउजू, यमुना झुन्डेर मरिराखेको छ अरे भन्यो। त्यति भन्यो। अनि त्यति भनेपछि म अरू केही थाहा छैन।
कुरो यस्तो, माइत आउँछु होइन, माघे सङ्क्रान्ति मनाउँछु आमासँग भनेको छोरी अब उहाँ चाहिँ अब कसरी सुसाइड गर्नुभयो? अब सुसाइड गरेको हो भनेर चाहिँ भनिएको छ, तर अब सुसाइड हो होइन अनुसन्धान गर्न बाँकी नै छ। घटनाको प्रकृति हेर्दा पनि अनुसन्धान गर्न एकदमै जरुरी हामीले देख्न सक्छौँ। अब घुँडा टेकेको छ, तुन्द्रुङ्गै झुन्डेको भए पनि एउटा कुरा हो, अलिकति खुट्टा ल ठिक छ दोरी तन्क्यो अरे खुट्टा अलिकति छुयो अरे भन्ने कुरा पनि ल ठिकै छ, त्यति पनि मानौँला। तर घुँडै टेकेको कुराले गर्दाखेरि चाहिँ अलिकति शङ्काको कुरा हो। अब त्यसमा पनि सुसाइड नोटमा पनि यी पापीहरूलाई नछोड्नु है आमा भनेर चाहिँ लेखेकी रहेछिन्। अब त्यो सुसाइड नोटले पनि हामी के बुझ्न सक्छौँ भने यमुना, मृतक यमुना मगरले चाहिँ विभिन्न किसिमको शारीरिक तथा मानसिक यातनाहरूको सहँदै आएकी थिइन् कि र त्यो सहन नसकेर उनले आफ्नो प्राण त्यागेको हो कि भन्ने खालको कुराहरू हामी बुझ्न सक्छौँ, यो शङ्का गर्न सक्छौँ। यद्यपि यो चाहिँ अनुसन्धान पक्कै पनि राम्रोसँग छानबिन भइसके पश्चात यमुनाले चाहिँ न्याय पाउँछिन् होला भन्ने हामीले आश गरेका छौँ है।
न्याय पाउनुपर्छ मेरो छोरीले। अनि त्यो बुधबार 5 बजीको कुरा, अनि गाउँमा पनि यता गाउँमा पनि त्यतिखेरै सुनेछ। अनि त्यहाँदेखि फोन आएपछि मलाई पनि त्यतिखेरै देवरले मलाई पनि फोन गर्यो। अनि 5 बजीको हिजो बेलुकाको 5 बजी, बिहान भोलि बिहानको 11-12 बजी मात्रै सुनेको सबैजनाले हामीलाई होइन सुनाएको होइन। अनि उसको सासू गएछ, राजा रानी पुगेको रहेछ 8 बजीको गाडीमा, उसको बुढा गएछ कता, ससुरा गएछ उयो धनकुटाको खानेपानीको योजनाको खै के पो थियो अरे, त्यहाँ बाटो लागेको रहेछ। ससुरा पनि, मेरो छोरी मात्रै थियो त्यो थियो रहेछ त्यो कुरा सुन्दा। अनि हामी उता उता गएको थियो, यस्तो यस्तो भएछ, म राजा रानीदेखि फर्केर आएको भन्दै थियो उसको सासूले।
ए जस उहाँहरूले त्यो किन भन्नुभयो त? अब म राजा रानी गएको थिएँ, कहाँ गएको थिएँ, यो कहाँ गएको थियो, त्यो कहाँ गएको थियो होइन, बा के बा उहाँहरूको बहाना मात्रै हो बा साँचो कुरा हो, ठिकै छ, यो कुरा पनि हामीले उहाँहरूसँगै बुझेर बुझ्नेछौँ है। हस् हस्।
चारवटा गाई होइन, चारवटा गाई छ, दुईवटा सुँगुर छ होइन।
भएन।
अनि त्यहाँदेखि हिजो अस्ति नै के अरे भैँसी पनि 3टा छ भन्थ्यो, आजभोलि बेचेर कतिवटा छ, 2टा छ होला भैँसी पनि।
दुईवटा रहेछ त।
अनि 25वटा कतिवटा छ नानी, मैले हिजो अस्ति त्यो बिहिबारको दिनै कतिवटा छ नानी बाख्रा भनेर मैले सोध्ने बेलामा 25वटा छ मम्मी गोठला गएको भनेर मलाई नानीले त्यसो भन्दै थियो। अनि काम गर्ने मेरो नानी मात्रै, सबैजना छुटेर बसेको जस्तो फाटो फाटै बसेको छ होइन। अनि मेरो नानी मात्रै, अनि सासू पनि उता, ससुरा पनि उता, अनि गाईलाई घाँस बोकेर पुऱ्याउनुपर्छ, भैँसीलाई पनि घाँस पुऱ्याएर बोकेरै पुऱ्याउनुपर्छ, बाख्रा गोठला गर्नु कि, अनि अरू चाहिँ लाखापाखा मेरो छोरीकै मात्रै पसिना खाएको छ त्यो घरमा सबैजनाले।
अरू केही भन्नु छ?
अब उहाँ बुवासँग
हो, हस्।